छ, जुन चाहिँ यहाँको इन्फर्मेसनहरू बाहिर लिक भइरहेको छ। एक्ज्याक्टली यो नै भइरहेको छ कि कतिपय मान्छेहरू चाहिँ यो ग्रुपमा अथवा यो क्लब हाउसमा यो उसमा चाहिँ आइरहनु भएको छ अनि यहाँको इन्फर्मेसन बाहिर गइरहेको छ। अहिले पनि यहाँ बोलिरहनु भएको छ, यहाँ के कुरा भइरहेछ भन्ने कुरा प्रत्यक्ष उसमा एनकेपी भन्ने एउटा एनकेपी मिडिया भन्ने युट्युबमा लाइभ भइरहेछ, त्यहाँ पनि 1400 जनाले सुनिरहनु भएको छ। यहाँ जतिजना हुनुहुन्छ अहिले यो हाउसमा, योभन्दा बढी मान्छेहरूले हामीलाई त्यहाँ सुनिरहनु भएको छ। त्यो गर्दाखेरि यहाँ सरको स्ट्राटेजीहरू चाहिँ भनौँ न इम्प्लिमेन्ट हुन नसकेको हो कि यहाँ तपाईँहरू बोलिरहनु भएको छ, दिपेन्द्र सर अनि सुजित सरको चाहिँ फोटोसहित त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ लाइभ भइरहेछ सर। यो कुराहरू हजुरहरूलाई यो ज्ञान छ कि छैन, हजुरलाई यो थाहा छ कि छैन सर?
होइन विमलजी, मलाई त्यो कुरा थाहा छैन। फेरि मैले एउटा कुरा के भने हामीले जुन कुरा यहाँ गर्न मिल्छ त्यहाँ युट्युबमा पनि गर्न मिल्छ, तर युट्युबको साथीले हामीसँग पर्मिसन लिएर मात्र लाइभ गर्नुपर्छ, नत्र हाम्रो कुरा, हाम्रो यो पर्सनल क्लब हाउस छ, यसको कुराहरू लाइभ गर्न चाहिँ मिल्दैन मलाई जस्तो लाग्छ है। त्यो गैर कानुनी हो। कुनै दिन
त्यो भइरहेछ सर, त्यो भइरहेछ सर, त्यसको लिङ्क म हजुरलाई पठाइदिउँला सर।
त्यो मैले बुझेँ, कुनै दिन मैले त्यसमा कानुनी एक्सन लिएँ भने उहाँलाई गाह्रो पर्छ।
कपिराइट स्ट्राइक युट्युबमा
सधैँ हुन्छ सर यो त युट्युबमा।
युट्युबमा नि 1500 लाइभ छन् सर, त्यसमा त मैले भर्खरै हेरेको।
स्ट्राटेजीले फेल खाइरहेको हो कि जस्तो पनि लागिरहेको छ कि यहाँको।
अघि मैले सुशील दाईको एउटा कुरा भन्छु। सुशील दाईले अघि भन्दै हुनुहुन्थ्यो नि एनएफएस, त्यो एकजनाले बोलेको सुशील दाई त्यो एनएफएस घटाउनु पर्छ भनेर अघि दिपेन्द्र सरले भन्दाखेरि घटाउनु पर्छ, भोलि पनि घटाउनु पर्छ भनेर अरू कसैले साथ दिए होइन सर।
तल अजितजी भन्ने हुनुहुन्छ, उहाँले घटाउनु भन्नुभएको हो।
अनि श्रीजीको कुरामा एउटा कुरा मात्र मैले के जोडेँ भने श्रीजीले हिजो घटेपछि खुसी हुनुभयो, आज चाहिँ कोलेट्रल भएर किन्नु भएन र दुखी हुनुभयो भने यो कुरा मिलेन कि हिजो पनि तपाईँ दुखी हुनुपर्ने हो।
होइन सर, हिजो त बाई मिस्टेकली भएको कुरा आयो कि, त्यसले गर्दाखेरि सर बाई मिस्टेकली
आज दिपेन्द्र सर सुरुमा आउँदा बित्तिकै एक्सप्लेन गर्नुभयो थियो आज एनएफएसमा किन सर्किट लगाउन मिलेन के।
हिजो होइन, हिजोको कुरा होइन, यो अस्तिको कुरा हो। हिजो त बढेको हो नि सर, हिजो त बढेको हो नि हिजो।
अस्तिको कुरा, अस्तिको कुरा हो, अस्तिको कुरा बाई मिस्टेकले त्यो हुँदाखेरि ल ठिक छ, केही हुँदैन, बाई मिस्टेकली भएको कुरालाई हामीले यसरी गर्नुपर्छ, किन्न पाउने भए, नत्र मैले 3200 3500मा किन्नु पर्थ्यो, मैले किन्थेँ पनि फेरि, किन भन्दा मलाई त्यो रेन्जपछि म एक्सपिरियन्स थियो।
हजुर, अस्तिको कुरा।
मैले अहिले सानो टार्गेट है, सरी सर, मैले सानो टार्गेट त्यहाँ 3000को राखेको थिएँ। त्यसपछि माथि यसले एक, म फेरि बारम्बार मैले पहिला पनि भनिसकेको छु, मैले 200मा किनेर 800मा, 800बाट किनेर 1100मा, 1100बाट किनेर 1700मा, अबको मेरो पालो चाहिँ 3200मा, यसरी नै उठाउने मेरो चाहिँ ऊ थियो है, जे भने भने। तर हिजो फेरि मैले तल त पाएँ, मिस्टेकली पाएँ नि त, मिस्टेकली भन्नाले एउटा उसले चाहिँ सर्भरको कारणले मिस्टेक भयो मलाई चाहिँ हेबिट, तर हिजो मिस्टेक भएको पनि आज कसरी घट्यो त भने म सरप्राइज भएँ। अनि त्यसैमाथि हामी साना लगानीकर्ताहरू, म भन्दा मैले त आज किनिनँ है सर, आज मसँग कोल्याटरै थिएन होइन, मैले आज पनि उठाउँथेँ तर मसँग नभएको कारणले मैले उठाएँ। म रिसाएको होइन, फेरि मलाई अझै पनि घटे पनि केही फरक पर्दैन, किन भन्दा म फाइदामै छु। तर यसको मेरो टार्गेट भनेको 5000 मिनिमम, 10,000 माथि भन्ने चाहिँ मेरो सोचाइमै छ र यसको यो हुन्छ पनि। फेरि मैले अहिलेको अवस्था हेर्दाखेरि मैले अर्को फाइनेन्ससँग मैले जोडेको मात्रै हो अहिलेको हाम्रो कपी हेर्दाखेरि, तर भविष्यको कपी चाहिँ एकदम राम्रो छ, ब्राइट छ, ब्लुचिप छ। सो कारणले अहिले यसलाई उदाहरण दिएको सर होइन। अनि अर्को कुरो उहाँ सरले भन्नुभयो आज किन हेप्नु भएन, अस्ति मिस्टेकले गर्दा हामीले नपाउने किताब पाइयो, म खुसी भएँ, तर आज त नपाउने किताब फेरि किन घट्यो त भन्ने कुराको मात्रै जवाब हो। भने हामी त्यहाँ बाई गराउँदाखेरि लास्टमा बाई गराउँदाखेरि 25-30 हजार किता चाहिँ हामी साना लगानीकर्ताले खाँदाखेरि दुई चार अङ्क भयो भने बढिदिएको भए उहाँको मनमा कति शान्ति हुन्थ्यो भन्ने मात्रै मेरो आशय हो, अरू केही पनि होइन। भोलि फेरि घट्ला हो, सरले भन्नुभयो भोलि घट्न सक्छ अनि घट्ला, तर आजको चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो कि, त्यति मात्रै है कुरा सर। यसमा अब धेरै बोलेको छु, सरी है सर। अब
श्री सर, मैले नि आज किनेको थिएँ 1590 किता किनेँ होला मैले होइन।
सर।
खासै मलाई चाहिँ अब त्यस्तो चित्त दुख्ने त त्यस्तो लागेन। दिपेन्द्र सरले स्पष्टसँग के कारणले किन त्यस्तो भयो भनेर सबै भन्नु भइसक्यो। मैले लास्टमा त्यहाँ घट्ने बेला नि केही छैन, घटे पनि ठिकै छ, बढिहाल्छ भन्ने जस्तो नि कुरा गरेको थिएँ आज दिउँसो पनि, अहिले पनि होइन। अब अरू साथीहरूलाई के लाग्छ, तर मलाई चाहिँ ठिकै छ, आज किने के भयो, एक दुई दिनमा बढिहाल्छ भन्ने कुरो हो है सर।
ठिक छ, राम्रो
सर,
श्री सरलाई चाहिँ
सही।
आज दिउँसो
अलिकति लोभ नै लागेको जस्तो देखियो सर होइन। दिनदिनै आउँदाखेरि चाहिँ राम्रो देखिने, राम्रो हुने, के हुने होइन, एक दिन अलिकति डाउन हुने बित्तिकै अलिकति मोरल डाउन भयो जस्तो भयो हजुरको कन्फिडेन्स चाहिँ नडराउनुहोस्, आउँछ सर त्यो
होइन सर, मलाई त्यो मोरल डाउन होइन सर, मेरो।
म एउटा बोल्छु है सर।
कुरालाई। त्यो यो दिपेन्द्र सर, मैले हजुरलाई त्यो ग्रुपको लिङ्क पठाइदिएछु, सेयर गरिदिएछु पेजमा, यसो त्यसलाई हेर्नु होला है सर।
आज दिउँसो ट्रेडिङको बेला आउँदा
मैले तपाईँलाई त्यो लिङ्क सेयर गर्दैछु। खासमा चाहिँ यो स्ट्राटेजीहरू चाहिँ आउट भइरहेछ कि तपाईँहरूको स्ट्राटेजी बाहिर गइरहेको।
हजुरलाई एउटा सानो कुरा गर्छु है मैले।
लिङ्क मलाई पनि सेयर गरिदिनु होला है।
आज दिउँसो तपाईँको ट्रेडिङ भइराख्दाखेरि दिपेन सर आउनुभयो,
त्यो लिङ्क मलाई पनि सेयर गरिदिनु होला है।
हामी सानो लगानीकर्ताले 25-25
सुशील सर, हजुरको फेसबुकमा के छ भन्नु त, म
दिपेन्द्र अग्रवाल क्लब
कितायौँ।
हजुरलाई फरवर्ड गरिदिन्छु।
हाउस लाइभ हान्नु, त्यहाँ आइहाल्छ सर।
दिपेन्द्र अग्रवाल pro house.
तर तपाईँ एउटा कुरा के थाहा सुन्नु भएन भने दिपेन सरले भन्नुभएकै थियो, ल है अब यो 20-25 सय किताब भ्यायो भने मैले यसमा सर्किट लाउन सकिन्छ, मिल्छ, होइन भने यो उहाँले जे अघि भन्नुभएको थियो त्यही शब्द प्रयोग गर्नुभएको थियो। त्यही भएर यो चाहिँ सर्किटै हान्न लगाउने, सर्किटै हान्नुपर्ने सबै किता खाएर दिपेनजीको मात्र जिम्मा होइन, हामी पनि छौँ। हामीले सकेनौँ, हामीले 25,000 जति किता 10-20 किता 10-20 गरेर खायौँ, पछिको 20-25 हजार सकेनौँ। सकेन पछि दिपेन सरले ल आज चाहिँ उहाँले चाहिँ तपाईँको ट्रेडिङ आवरमै भन्नुभएको। त्यही भएर यो के हुन्छ भने तपाईँको सक्ने नसक्ने कुरालाई पनि कहिलेकाहीँ थामेराखेर बसे हुन्छ कि आज जबरजस्ती तपाईँको चाहिँ त्यसै त्यो 100-150 रुपियाँ बढाउनु पनि भएन नि सर। अब हामी त्यहीँ थियौँ, त्यहीँ सुनिरहेका थियौँ। अब हामीले किन्नेलाई पनि थाहा थियो, तपाईँ अघि जुन सरले भन्नुभयो 1500 कति किता किन्नेलाई उहाँलाई पनि थाहा छ आज लाग्दैन भनेर, त्यही पनि हामीले मनोबल गरेर किन्यौँ र 20,000 जति किता भ्याएको भए आज दिपेन सरले सर्किट लगाउनु हुन्थ्यो होला या 100 रुपियाँ 150 रुपियाँ बढाउनु हुन्थ्यो होला, 5-6 पोइन्ट बढाउनु हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। त्यही भएर मैले के आग्रह गर्न चाहन्छु भने सबै साथीभाइहरूलाई, हामीले भने जस्तो सोचे जस्तो हुँदै हुन्न मार्केटमा। हेर्नुहोस्, तपाईँको मार्केट हो, तपाईँको हप्ताको एकचोटि सर्किट हान्दा त अरूहरू कति खुसी भइरहेछन्, हाम्रो हप्ताको दुईचोटि तिनचोटि सर्किट हान्दा नि हामीलाई कम भयो भने हाम्रो बेकुफी हो यो, हामी यो बचपना हो यो। त्यही भएर यसलाई छोडौँ, दिपेन सरलाई विश्वास गरौँ, हामीले विश्वास गरेर आएको छौँ। खास गरेर मैले फेरि अहिले कोट गर्छु, सानो लगानीकर्ताहरूले धेरै विश्वास गर्ने रहेछ भने मैले आज ट्रेडिङ आवरमा फुल एनएफएस मात्र हेरेर थाहा पाएँ। जति पनि ठुलो लगानीकर्ता छ उनीहरूले बरु त्यो गर्ला, तर सानो लगानीकर्ताले तपाईँले धोका दिँदै दिन्न। नास्ता खाएको पैसाले, तेल भर्ने पैसाले किनेकोले धोका दिन्न रहेछ भन्ने मैले आज विश्वास गरेकै देखेँ मैले सर।
गुड।
त्यही भएर चाहिँ हामी आत्तिन्नौँ, हजुरहरू पनि नआत्तिनुहोस्, कोही पनि आत्तिनु हुन्न। आजको ठाउँमा भोलि पुगेला, तर आवश्यक। Thank you sir.
अर्को कुरा, आज म लगाउँदिनँ भनेर त सबैलाई, किनभने पहिलोपल्ट म 3 बजीसम्म तपाईँहरूसँग नै अनलाइन थिएँ।
एक मिनट।
मैले भने आज अफलाइन जाने कामै छैन, किनभने अफलाइन तब गइन्छ जब त्यो अलिकति स्ट्राटेजी बनाइन्छ र त्यो ल अब यो मान्छेले यो गर्ने भनेर गइन्छ होइन। त्यसैले आज मैले के भने सकिएन, ल ठिक छ आज छोडिदिउँ होइन। यदि मलाई त्यही कुरा छ, पहिलो कुरा हामीले ती के भन्छ कावडहरूलाई, मतलब कायरहरूलाई हामीले एउटा त एक्जिट दिइरहेको छौँ 2070मा, बरु तिनीहरूकै 2030मा खाउँला। मेरो कुरा बुझ्नुहोस् सन्डे, किनभने बिक्री त उनीहरूले गर्छ नि, गरेपछि खाइदिउँला। अर्को कुरा आज मैले स्पष्ट के भनेको थिएँ भने लोएस्टको गरिदिनु भयो भने 30,000 खाएर 2250सम्म जान सक्छौँ, नत्र म रोज रेन्ज खोलिहाल्छु नि साथीहरू, 2 बजीसम्म त रेन्ज खोल्छु। र फेरि आज म 15 मिनट अगाडि 10 मिनट अगाडि जुन जान्छु अफलाइन, ल तपाईँहरू गर्नुहोस् म क्लोजिङ गराएर आउँछु भनेर जान्छु। आज जाँदै गइनँ, म तपाईँहरूसँग नै थिएँ आज हजुरहरूलाई।
हो दाइ, दाइ म एउटा सानो कुरो जोड्न चाहेँ।
दिपेन्द्र सर, मेरो आज सानो
एकैछिन है सर, एकैछिन सञ्जीव सर, एकै मिनट ल।
बुलिस सर, म एकछिन है, म सर्छु छोटो, आज धेरै बोल्दिनँ, हिजो बोलेको छु।
दिपेन दाइ, यो जुन अलिकति बाहिरी सेन्टिमेन्टहरूको हाबी भएको कारणले साथीहरूमा चाहिँ एक किसिमले मनोबल गिर्नु, त्यसपछि गएर हजुरको कतिपय साथीहरूले हजुरको स्ट्राटेजीलाई बुझ्न नसक्नु र होल्डमा रहन नसक्नु नै आजको परिणाम हो।
म।
हेर्नुहोस्, तर हामी होल्डमा छौँ, हामी 100% साथमा छौँ र हजुरले चाहिँ आफ्नो स्ट्राटेजीमा अगाडि बढ्नुपर्छ, साना लगानीकर्ताको मनोभाव बुझ्नुपर्छ। जस्तो सुशीलजीले अघि भन्दै हुनुहुन्थ्यो, उहाँले पनि सायद माया नै भएर हाम्रो फाइनेन्स ग्रुपलाई यो यिनीहरूलाई बलियो बनाउनकै लागि एउटा स्ट्राटेजिकल्ली बोल्नु भएको होला भन्ने बुझ्छु। तर उहाँले भनेको जस्तो जम्मै बेचेर भाग्ने भगौडा र अवसरवाद मात्रै चाहिँ यहाँ छैनन् है। हामी साँच्चै माया गरेर र साँच्चै यसलाई अगाडि बढाउनै लागिरहेका टिम पनि यहाँ, ती सबैलाई बुझेर अगाडि बढ्नुपर्छ। साथीहरू होल्ड भइदिँदा धेरै राम्रो हुन्छ। होल्डमा जाउँ हामी, अरू किन्न सकिँदैन भने होल्ड गरौँ र हामीले हामीलाई सशक्त बनाऊ, बलियो बनाऊ र दिपेन दाईको स्ट्राटेजीलाई बुझेर अगाडि बढौँ भन्ने लाग्छ। र मैले चाहिँ दिपेन दाईलाई पनि सन्चो रहेनछ र विषयवस्तुलाई पर्सिको लागि कसरी पोजिटिभ माहौल बन्न सक्छ, पर्सिलाई हामीले अब आगामी दिनलाई कसरी यसलाई अझ बलियो बनाएर लान सकिन्छ, के गरियो आज, हिजो के भयो, हिजो म 2250मा परेँ, आज म यस्तो भएँ भनेर आजै रोइलो गर्नुपर्ने वातावरण नबनोस् र पर्सिबाट अझ यसलाई हाम्रो सेन्टिमेन्ट, हाम्रो मनोबल उच्च बनाएर अगाडि बढ्न सक्ने नोटसहित दाईले चाहिँ अझ अलिकति त्यतापट्टि डाइभर्ट गर्न पायो भने यो अहिले आजको डिस्कसन चाहिँ अलिक फ्रुटफुल हुन्थ्यो कि भन्ने लाग्छ दाई। हस्, धन्यवाद।
धन्यवाद पुलिसजी।
एउटा कुरा राखेँ है, एउटा कुरा राखेँ है म। हेर्नु, बजार बुझेको म पनि छु होइन, मेरो पनि विगत 18 वर्षको यही बजारको अनुभव छ। म यस्तो क्लब हाउसमा पनि आइरहन्छु। म फिजिकली इच एन्ड एभ्री लगानीकर्ताले मेरो नामबाट मलाई चिन्छन् होइन। काठमाडौँको 80% मान्छेले त मलाई मेरो नामबाटै चिन्छन् होइन। र म एउटा कुरा के भन्न चाहन्छु भने, ल आज हामी आत्माबाट एउटा कसम खाएर यहाँ हामी भएको ल स्पिकर प्यानलबाट मात्रै हामी कतिजनाले सेल गरेका छौँ, एउटा लाइक हानिदिउँ त। हेर्नुहोस्, एउटा पनि लाइक आउँदैन है। यानि कि हाम्रो स्पिकर प्यानलबाट एकजनाले पनि बेचेको छैन जस्तो अहिले प्रुफ हुन्छ क्या। कति इमान्दार रहेछौँ भन्ने कुरा पनि यहाँबाट पुष्टि हुन्छ नि त। ल ए कसले कसले बेच्छ, एउटा लाइक मात्रै हान्नु त स्पिकर प्यानलका मान्छेहरूले मात्रै। हेर्नुहोस्, एउटा पनि लाइक आउँदैन है। अब हेर्नुहोस्, यानि कि हाम्रो स्पिकर प्यानलबाट कसैले पनि बेचेको छैन, यही प्रुफ हुन्छ अहिले।
मैले हजुर, मैले चाहिँ आज एसएफसिएल बेचेर तपाईँको एनएफएस उठाएँ।
होइन, एनएफएसको कुरा मात्रै गरेँ हो मैले एनएफएसको कुरा मात्रै गरेँ।
यहाँ सबै किनेर माथि किनेर फस्ने मात्र आएका छन् दाइ, त्यो बेच्ने त तल लिसनर प्यानलमा छन् नि।
अब दिपेन दाई, गर्नुहोस्, तपाईँलाई आज सन्चो छैन।
अनेस्ट बोल्न सक्न चाहिँ सक्नुहुन्न होइन, सायद धेरै होल्डिङमै हुनुहुन्छ होला। अब बेचेकै छौँ भने भनौँ त साथीहरू, ल साँच्चै छातीमा हात राखेर भनौँ त ल सुशीलजीले भन्नुभएको।
हो पुलिस सर, यो यही कुरा हुँदैन क्या। यति इमान्दारी भए त हाम्रो एनएफएस।
मैले बेचेको छु, मैले बेचेको छु।
सुन्नु न, यही म भन्दैछु, यही कुरा
मैले बेचेर मैले किनेको छु।
त्यो त तपाईँले बेच्नुभयो, तपाईँले किन्नुभयो, मैले त्यसबाट मलाई कुनै आपत्ति छैन। यो मार्केटमा सबैले बेच्न पाउनुपर्छ, सबैले किन्न पाउनुपर्छ, त्यो मौलिक अधिकार हो। तपाईँले आफ्नो मौलिक अधिकारको प्रयोग गर्नुभयो, त्यसमा मलाई कुनै आपत्ति छैन।
म रेगुलर बेच्छु, म रेगुलर किन्छु पनि।
मेरो प्रश्न त्यो हुँदै होइन क्या। ल ठिक छ, एनिवे दिपेन दाई क्लोजिङ नोट हान्नु, आज तपाईँलाई सन्चो छैन, भोलि भेटौँला फेरि।
मैले अलिकति कुरा राख्छु है, एकछिन सबै एक सानो सानो कुरा राखौँ होइन। आज दिपेन्द्र सर अलि स्वस्थ हुनुहुन्न भनेको थिएँ, आज बोल्दिनँ नि भनेको थिएँ, तैपनि यो एउटा कुरा के हो भने अब सुशील सरले भनेको इमोसनल कुराहरू र श्री सरले भनेको आफ्नो ठाउँमा ठिक कुरा पनि हुन्। कति कुराहरू अलिकति यो खालि एनएफएसतिर बढी मात्रै घट्दाखेरि चर्चा यो साँच्चै अलिकति सुहाएन है यो, किनभने हामी कति वर्षदेखि छौँ, कति लगानी गर्छौँ भन्ने कुरा भन्दा पनि जस्तै म सञ्जीव होइन, मलाई यहाँ कसैले चम्चा भनोस्, सहकर्मी भनोस् वा म त इन्डिपेन्डेन्स इन्भेस्टर हो खास चाहिँ होइन। अब दिपेन्द्र सरले मेरो टिएमएस हेर्नु भएको छैन, उहाँले मलाई कन्ट्रोल गर्नुहुन्न, म आफै उहाँसँग अरू अरू साथीहरू छ नि उहाँको माध्यमबाट जोडिएर हामी सहकार्य गरेका छौँ क्या। त्यसले एकदमै सानो मन लिएर पनि कुरा गर्नु भएन क्या, घटोस् न, म त भन्दैछु 1500 आओस्, म तपाईँ साथीहरूले ल शनिबार भेटौँ स्याटरडे, कति छ तपाईँको एनएफएस देखाउनु भने म देखाउन रेडी छु, कति सेल हिस्ट्री र बाई हिस्ट्री पनि देखाइदिएँ।
सञ्जीव सर घट्ने कुरो चाहिँ नगर्नुहोस् है, घट्ने कुरो गर्दै नगर्नुहोस् है।
हामी एउटा एकछिन नबोलाउनु है, होइन होइन, यहाँ सुन्नु न, तपाईँ सुन्नु क्या एकचोटि होइन, भाव बुझ्नु पर्यो क्या तपाईँले।
सर हामीले पनि कुरा राखौँ न सर।
मैले भनेको अर्थ के भने घट्ने कुरा होइन क्या, तपाईँ स्टक मार्केटमा हुनुहुन्छ, घट्ने कुरा गर्दै नगर्नु भन्नुहुन्छ भने तपाईँ कस्तो खालको चाहिँ इन्भेस्टर हो क्या? स्टक मार्केटमा घट्ने बढ्ने भनेको ब्युटी हो भन्ने कुरा नबुझेको हो कि बुझ्नुपर्ने हो कि बुझ्न कोसिस गर्ने हो कि? यो कहिले सञ्जीव भन्ने मान्छेले सर आज घट्यो किन घट्यो भन्ने कुरा कहिले गरेको छ? तपाईँहरूको घट्दा पनि त 5-10 लाख त मेरै पनि घटिरहेको छ त, म देखिरहेको छु माइनस डेली गेनमा त। तर मैले कहिले तपाईँहरूसँग दिपेन्द्र सरसँग यो कुरा राखेको छु किन मार्केट त बुझ्नु पऱ्यो नि साथीहरू, बढ्ने बेलामा नि खुसी भएर ताली बजाउनु
सञ्जीव सर, यो सबैजनालाई थाहा छ सर, धेरै ठुलो कुरो नआउनुहोस्, टु the Point आउनुहोस् न सर।
होइन, एकछिन पख्नुहोस् न please. ल तपाईँ यो पछि तपाईँ बोल्नु होला है, तपाईँलाई केही छ भने रिमार्क्स प्लिज बोल्नुहोस्।
होइन, म त बोल्दिनँ सर, म एकदम सर्ट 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 बोल्छु।
होइन किन हो होइन, पख्नुहोस् एकछिन, म सक्दिन्छु होइन।
हजुरले सानो सानो बोलिदिनुहोस्, केही टु the point आउनुहोस् न।
ऐश्री सरले भन्नुभयो हामीलाई यहाँ चम्चानी भन्छन्, विशेष गरी मोडहरूलाई जे भनुन् त्यो भन्ने कुरा उनीहरूको हो। हामी यो अलि मलाई यो सबभन्दा बढी चाहिँ अहिले फाइनेन्स आर्मी भनेको हिसाबले र अलिकति कमान्डिङ गर्ने कुरा हाम्रो सुदीपजीले गरेको कुरा एकदम मलाई चाहिँ छुन्छ क्या। उहाँले कमान्डिङ भोइस भन्नुहुन्छ, गुनासै गर्नुहुन्न क्या। घट्ने नहुने घटेसी खालि चाहिँ तपाईँको यस्तो यस्तो ढङ्गले त हुँदैन नि त सर। यो दिपेन्द्र सरले कति भन्नुभएको छ कि दिपेन्द्र सरलाई कति क्रिटिसाइज गर्ने यार, हामी त आफै हो नि त। ल बेच्न पनि पाइयो नि त, दिपेन्द्र सरले बेच्नुहुन्छ सरले त, सोध्नु त ल होइन, हामीलाई पनि थाहा छ बेच्नुहुन्छ, फेरि इन्ट्री गर्नुहुन्छ, किन बेच भएन भने त कसरी अगाडि जान्छ त, अर्कोमा पनि इन्ट्री गर्नुहुन्छ, समग्रमा फाइनेन्स अगाडि जान्छ भन्नुभएकै छ। यो कुरा पटक पटक सुनेर घट्यो भने त साथीहरू रोइलो गर्ने। अहिले हेर्नुहोस् यहाँ न्युजका टाइटल बनाइसके, फेसबुकमा आइसक्यो तपाईँको फाइनेन्स आर्मीमा पुरै चाहिँ रोइलो छ भनेर। यो हाम्रो कमजोरी हो क्या, यो एकदम ठुलो कमजोरी हो। मैले तपाईँहरूले यस्ता कुरा चाहिँ गर्नुभयो भने चाहिँ एज अ सञ्जीव र मैले कुनै दिन अथोरिटी पाएँ भने यी साथीहरूलाई चाहिँ घट्ने दिन रोइलो गर्नेहरूलाई चाहिँ यो क्लब हाउसमा मैले चाहिँ यो हाम्रो रुममा चाहिँ त्यति इन्ट्री गर्नु पाएन क्या। घट्ने दिन पनि त्यही चाहिँ अब नयाँ स्ट्राटेजी के हो भनेर गरौँ न। सर आज किन घट्नु, हिजो किन घट्यो, घट्नुपर्ने कारण के हो, दिपेन्द्र सरलाई के थाहा। अब कोहीले 20 किताब बेचेको छ, कोहीले 100 किताब बेचिरहेको छ, हामीले देखिरहेछ होइन। के दिपेन्द्र सरले 50 किताब बेच्नुहुन्छ होला, बेच्नु होला, बेच्न पाइहाल्छ नि दिपेन्द्र सरले। त्यसले गर्दा साथीहरू अलिकति थोरै पनि हामीले मेन्टेन चाहिँ गर्नुपर्छ लाग्छ। म केही पनि राख्दिनँ अरू। दिपेन्द्र सर पनि आज स्वस्थ त्यति स्वास्थ्य त्यति राम्रो छैन।
सर, सञ्जीव सर, म बोल्नु। सञ्जीव सर,
भोलि वा पर्सि हामी फेरि डिस्कसन गर्न सक्छौँ। अर्को साथीले बोल्दै हुन्थ्यो, बोल्नुहोस् यसलाई केही छ भने है।
सर एक मिनट है सर। हामी यहाँ बसेको सबैलाई थाहा छ, सबैले स्ट्रङ होल्ड गरेर अगाडि बढ्यो भने पक्कै नै माथि जान्छ भनेर सबैलाई थाहा छ। यो हामीले हजुरले जुन कुरा गर्नुभयो नि रोइला हुन्छ के हुन्छ भनेर, यो अहिले भए होइन, यो म आएको क्लब हाउसमा एक महिना जति भयो होला, मैले एक महिनाबाट सुन्दै आएको कुरो हो। यहाँ किनेर चित्त दुखाएर अर्को क्लबमा गएर झगडा गरेर ए सर यस्तो नगर्नु न, यस्तो नभन्नु न भनेर मैले त्यहाँनिर आवाज एक दुईवटा ठाउँमा निकाल्दाखेरि मेरो नाम राखेर त्यहाँ आर्मी फाइनेन्सको आर्मी कुल भर्सेस यो भनेर राखेर क्लबै चलाएँ। त्यही भएर यो प्रवचन जस्तो ज्ञान गुणका कुरा दिने जस्तो कुरा गरेर केही हुनेवाला छैन सर। यहाँ तल भएको कोही कोहीले बेच्न चाहन्छन् बेच्न दिनुहोस्, हामी होल्ड गर्नेले होल्ड गर्छौँ। अब मैले भन्न खोजेको चाहिँ के हो भने घट्नुपर्छ, अझै घट, आइतबार घट, सोमबार घट भनेर त्यो भन्ने उचित होइन। त्यो मार्केटले डिटरमाइन गर्छ, आइदर घट्छ आइदर बढ्छ। यहाँ आएर बढ्ने घट्ने भनेर बस्ने होइन, चुप लगाएर बस्ने, दिपेन्द्र सरको कुरा सुन्ने, होल्ड गर्ने, त्यति हो हाम्रो काम। हस्, thank you.
दाईबाट क्लोजिङ नोट स्ट्राटेजिकल्ली अबको दिनको कुरोहरू सहित जाओस् न दाई।
Thank you साथीहरू। फेरि मैले के भने
घट्न त घट्यो, अब के गर्नेमा जाउँ न हामी।
मैले फेरि के भन्छु भने हेर्नुहोस्, यहाँ जतिजना छन्, चाहे त्यो श्री कृष्णजी हुनुहुन्छ, सुशीलजी त मेरो धेरै नजिक हुनुहुन्छ, सब स्पष्ट कुरा छ होइन, किन झुटो किन बोल्नु र होइन। सो सबैजनाले यहाँ माया गरेर नै बोल्छन्। र फेरि मलाई श्री कृष्णजीको कुनै पनि कुरा गलत लागेन, किनभने उहाँले माया गरेर नै बोल्नु भएको छ। उहाँले भाषाको मर्यादा राखेर कसैले पनि कसैले 25-2600 तपाईँहरूलाई म एउटा कुरा बताइदिन्छु ल। जुन दिन त्यो माइनस सर्किट लाग्यो नि अस्ति 2100 कति हुँदाखेरि होइन, 2600बाट करिब 400 रुपियाँ गएको थियो त्यो दिन। त्यो दिन हाम्रो ग्रुपलाई 80 करोडको नोक्सान भएको थियो एक दिनमा, एक दिनको ट्रेडिङले होइन।
तर म मेरो कहिले पनि त एटिट्युडमा तपाईँहरूले फरकै देख्नुहुन्न, किनभने हामी जुन काम गरिरहेको छौँ, ओहो मेरो त 80 करोड भयो यार भने मान्छे त त्यही मरिहाल्छ नि, ढलिहाल्छ नि। त्यसरी सोच्यो भने मेरो विचार कस्तो हुन्छ भने 2600मै क्लोज भएको भए पनि के हुन्थ्यो, मैले त बेच्ने थिइनँ, मेरो त जुन टार्गेट छ त्यही टार्गेट छ। भनेपछि अहिले 2600 होस् वा 2070 मेरो लागि एउटै हो, किनभने टिल the day जुन दिनसम्म मेरो टार्गेट पुग्दैन मेरो लागि त्यो सबै एउटै हो, होइन? र जहाँसम्म कित्ताको कुरा हो, जहाँसम्म सेयरको त्यो कुरा छ, फेरि मैले भने धेरै कुराहरू यस्ता हुन्छन्, म 99% त बोलिहाल्छु, 1% कहिलेकाहीँ धेरै कुरा म बोल्दिनँ, किनभने मेरो जुन एलाइजहरू छन्, जुन मेरो सहकर्मीहरू छन्, उनीहरूले यो कुरा प्लिज नबोलिदिनु होला भनेर स्पेसली रिमाइन्ड गरिदिन्छन्। म फेरि भन्छु, म यसलाई परिवार मान्छु र परिवार मान्छु र परिवारमा दुःख सुख राम्रो नराम्रो सबै सेयर गर्नुपर्छ। म यति मजबुत पनि छुइनँ कि म आफूलाई एकदमै स्ट्रङ देखाउँ, म यति पनि कमजोर छुइनँ कि जसले पनि आएर जे पनि गरेर गइहाल्छ। म यति चाहिँ मान्छु, म एक्लै भए पनि मेरो स्ट्राटेजी जे छ म त्यो कम्प्लिट गर्छु। टाइम लाग्न सक्छ, अलिकति माथि तल हुन सक्छ, तर हामी पुग्छौँ गन्तव्यमा। मसँग जसरी तपाईँहरूले मनोकामनामा हेर्नुभयो, केबल कार थिएन भने म टेम्पोमा चढेर गएँ, तर गन्तव्य त पुगेँ नि, हिँडेपछि पुगिन्छ, त्यसमा ठुलो कुरा होइन नि, होइन? सो हामी हिँडिसकेका छौँ, गन्तव्य पनि पुगिन्छ, राम्रो रिपोर्टहरू पनि आउँछ नै, 11 गते आउँछ, प्लस यसले सेयरहरू पनि बेच्छ नै, त्यो पनि आउँछ। र जसलाई बेच्नु छ बेचोस्, त्यसमा हामीले आपत्ति गर्नु भएन। तर हामी चाहिँ जसलाई यो किनबेच जो गर्छ नि त्यो सबैभन्दा अप्ठ्यारो हुन्छ। तपाईँहरूलाई थाहा छ सबैभन्दा अप्ठ्यारो कसले गर्छन्? यो ठुला दुई चारवटा दलाल जस्तो लगानीकर्ताहरू एभ्री डे 10-20 हजार किता किनेर राख्छन्, टपमा गएर सेल हालिदिन्छन्, अनि त्यो टपको खानु पर्दो रहेछ। तल त जति दिए पनि के फरक पर्छ? आज मान्नुहोस् त्यही 1.25 लाख किता 2070मा राखिदिएको भए त म खाइदिन्थेँ नि, के फरक पर्छ? तर त्यो 1.25 लाख किता त्यहाँ थिएन कि, तपाईँको 80 देखि 82 हजार किता कहाँ थियो भने 2052 रुपियाँमा थियो साथीहरू, है। सो म त्यो 2052 वाला अब सन्डे आउँदा त कतिमा आउनु पर्यो? 2070देखि 2100 भित्र भने किन फाइदा दिने हामीले? ठिक छ, जो बाहिर निस्किन चाहन्छन् निस्किन दिने, जो भित्र आउँछन् भित्र आउनु दिने हो। मात्र मैले के भन्न खोजेँ भने हाम्रो क्लब हाउस हामी स्वच्छ राखौँ, होइन? यहाँ हामी ज्ञान गुणको कुरा गरौँ, जसलाई जे गर्नु छ गर्नु दिउँ, केही फरक पर्दैन। र तपाईँहरूको मायाले नै गर्दा यति कुरा हुन्छ, नत्र किन यति कुरा हुन्छ? र हामी बिचमा जुन युनिटी छ त्यो देखिन्छ नि। अरू तपाईँ अहिले बाहिर गएर हेर्नुहोस्, अरू दरबारमा 30 जना छन्, हाम्रोमा 1600 थियो, अहिले 1400 जना छन्, 1400 समथिङ, होइन? भनेको हाम्रोमा पक्कै पनि केही होला नि, केही त होला नि। दिउँसो 1600 1700 जना रहन्छ, जबकि यसको ओटिपी आउँदैन। अनि बिचराहरूले युट्युबबाट सुन्छन् अरू साथीहरूले। भनेपछि के बुझ्नु पर्यो भने हामीहरू जबसम्म साथमा छौँ तबसम्म 1 र 1 2 हुँदैन, 11 हुन्छ, होइन? सो हामीहरूलाई केही फरक पर्दैन, 2-4 दिन लेट पुगौँला यार, पुग्छौँ हामी। र फेरि मैले भने एक हप्तापछि तपाईँहरूले सायदसम्म, होइन, एक हप्ताको पछि तपाईँले एक हप्ताभित्र नै 1000 रुपियाँभन्दा तल कुनै फाइनेन्स देख्नुहुन्न र 3000मा कुनै फाइनेन्स देख्न सक्नुहुन्छ भन्नाले 2 हप्ताभित्र, किनभने अब आउने हप्तामा 2 दिन छुट्टी छ।
त्यसपछि तपाईँको नेक्स्ट विकको सन्डेदेखि होइन, मलाई लाग्छ ठुलो नै मात्र एनएफएसको कुरा होइन साथीहरू, मैले फेरि भन्छु सम्पूर्ण फाइनेन्सहरू 1000 भन्दा तल हो। यो कुरा मेरो आजदेखि होइन, 200देखि छ। भनेपछि अलिकति भविष्यलाई आकलन कसरी गर्ने त्यो कुरा बुझ्नुहोस् होइन। मेरो आवाजको लागि I'm sorry है, कसैलाई बुझ्न गाह्रो भयो भने, तर मेरो विचार के छ भने हामी एउटा परिवार हो, दुःख सुख बाँडौँ होइन। तर जो मान्छेहरू यहाँ हामीलाई डिजर्भ गर्दैन तिनीहरूलाई यहाँ हामी किन हाम्रो कुराहरू सुनाएर दुःख दिने, ब्लक गर्ने, डिलिट गर्ने, उनीहरूले गर्न नसक्दा हामीले गरिदिने के त्यो काम होइन। र गोमा दिदी आउनु भएको छ, दुई शब्द उहाँले पनि राखिदिनुहुन्थ्यो भने राम्रो हुन्थ्यो। दिदी हुनुहुन्छ हजुर?
हजुर हजुर, म छु। सबैलाई नमस्कार है। पहिला त दिपेन्द्र भाइलाई स्वास्थ्य लाभको कामना गरेँ, अलि बढी आराम गर्नु पर्यो। अलिकति साउनमा पनि आएको छ, बिरामी हुनुभएको खबर थाहा पाएँ। अलि मौसम पनि अलिकति त्यस्तै छ, भाइरल के के भइरहेछ भन्ने कुरा नि सुनिरहेको छु। त्यो के हो, अलिकति बढी ख्याल राख्नु पर्यो है।
हाम्रो फाइनेन्सको कर्नेलले चाहिँ अलि राम्ररी ख्याल गर्नुपर्छ है दाइ।
अनि आज एक किता नबेच्नेमा म पर्छु है।
दिदी म पनि।
होल्ड, एकदमै होल्ड। आज मलाई सोध्ने साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई होल्ड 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 भनेर मैले लेखेको छु। उहाँहरूलाई नराम्रो लागेको भए पनि माफ गर्नु होला, फर्किहाल्छ मार्केट,
मार्केट फर्के पनि नफर्के पनि फाइनेन्स त फर्किहाल्छ।
फर्किहाल्छ। अलिअलि तलमाथि हुन्छ।
यस।
अब कसैले अब धेरै माथि गइसकेको छ, कसैको तिर्नुपर्ने हुन्छ, कसैको के हुन्छ, बेच्नुपर्ने हुन्छ, बेच्नै हुँदैन भन्ने कुरा नि आएन। बेच्नु पनि पर्छ, किन्नु पनि पर्छ। त्यो सबै एकै न एकै गरी चल्दैन। हामीले यसो किन गरे भन्न पनि मिल्दैन होइन, त्यो ठिकै छ। अब आउने दिनहरूमा फेरि फर्किन्छ। मैले त यति नै भने दिपेन्द्र भाइ, योभन्दा धेरै के भनिराख्नु पर्यो र, हामी यहाँ सबै सक्षम हुनुहुन्छ।
धन्यवाद धन्यवाद। र दिदी अर्को कुरा, एक दुई दिन घाटा खाएन भने नाफाको मजा आउँदैन कि, दुःख भएन भने सुखको मजा आउँदैन कि होइन।
हो हो, डर लाग्छ जब घट्छ, ला घट्छ कि जस्तो हुन्छ नि, अनि बढ्दा म अर्कै खुसी, अर्कै खुसी।
अब हाम्रो श्री कृष्णजीले जुन भन्नुभयो नि, डेली 5 लाख 8 लाख आइरहेको थियो, आज घाटा भयो
हजुर हजुर।
होइन। अनि त्यो
त्यस्तो
फेरि म त जम्मै
घाटा भएन भने
त होइन नि त फेरि।
फाइनेन्सहरू उडी उडी खानीमा पर्छु अचेलभरि। मैले त्यो पहिला पहिला एक सर्किट लागेपछि त फर्केर पनि हेर्दैन थिएँ है। अहिले चाहिँ त्यस्तो गर्न थालेछु, त्यो भएर अलि बढी घाटा खाने र एउटा नि नबेच्नेमा चाहिँ म पनि छु है।
त्यसरी भन्नु।
त्यसमा फरक पर्दैन, भोलि फर्किहाल्छ।
होइन मैले हजुर हजुर
दाइ, दिपेन दाइ, दिपेन दाइ, त्यो फिन्कोटेक भन्नेले लाइभ गरिरहेछ यहाँ, कसैले च्याटमा पनि लेखिरहनु भएको छ, तिनीहरूलाई गएर रिपोर्ट गर्ने हो कि दाइ?
उसले लाइभ गरेर धेरै यहाँ एल क्लब हाउसमा आउन नपाउने मान्छेहरूले सुन्न पाउनु भएको छ है। मिडियाहरूमा लाइभ गर्न नदिने, रोक्ने, अरूले सुन्न नपाउने भन्दा चाहिँ अलिकति खोइ मलाई त्यसो गर्नु पर्ला र।
होइन पर्दैन
ए अघि त्यस्तो कुरा भएको थियो
जसै पनि हामीले बोलेकै छौँ, हामीले
पर्दैन।
त्यही भएर।
इलिगल बोलेका छैनौँ, नचाहिने कुरा बोलेका छैनौँ, नचाहिने कुरा गर्न खोजेका पनि छैनौँ। हाम्रो उद्देश्य भनेको सबैलाई सिक्नु सिकाउनु। म त सिक्न आएको, सिक्न पाउँछु। पहिला पहिला मेरो क्लब हाउस थिएन, त्यति बेला म कति खोजी खोजी हिँड्थेँ सुन्नको लागि, कहाँ कहाँ पुग्थेँ। अहिले म जस्तो धेरैजना हुनुहुन्छ, किनभने नेपालमा त्यो नम्बरहरू छैन, कतिको बाहिर विदेशबाट नम्बर लिएर गर्ने पहुँच पुग्दैन। त्यसले गर्दा मलाई त लाग्छ नरोक्नु कि, किन हामीले के गल्ती गरेका छौँ र बोलेका छौँ, गफ गरेका छौँ, राम्रो नराम्रो छलफल गरेका छौँ, उहाँहरूको किनबेच गर्ने हाम्रो कुरा सुनेर, जस्तै मैले अहिले भने उडी उडी खाएँ, मेरो कुरा सुनेर त्यस्तो नगर्नु, किनभने तपाईँको आफ्नो क्षमताले भ्याएअनुसार गर्नुहोला, तपाईँलाई सही लाग्छ गर्नुहोला, नलाग्छ नगर्नुहोला, त्यसरी कोही पनि नजानु होला, आफ्नो अध्ययनबाट जानुहोला। म पनि यही भन्न चाहन्छु, कसैलाई किनबेच गराउनलाई उक्साउनलाई यो कुरा गरिएको होइन। त्यही भएर हामीले लाइभ रोकौँ, यो रोकौँ, त्यो रोकौँ, यो शासन लगाउँ, त्यो गरौँ, कतिजनालाई कहाँ मात्रै के के गरेर रोक्ने, किन रोक्ने, सबैले सुन्न पाउनुपर्छ। मेरो विचारमा चाहिँ म गलत छु भने मलाई सुशील भाइ अनि दिपेन्द्र भाइ लगायत यहाँ सबैले भन्न सक्नुहुन्छ, म मानिहाल्छु।
होइन सही कुरा हो दिदी, एकदम सही कुरा, मेरो पनि त्यही विचार छ। एउटा रिक्वेस्ट गर्न चाहे, मलाई राम्रो लाग्यो भनेर यदि कसैलाई ठिक लाग्छ भने यो दुई चारजनाले फाईनान्स आर्मी लेख्नु भएको छ, जो जो हाम्रो फाईनान्स आर्मी हुन्छ उहाँहरूले आफ्नो नाममा फाईनान्स आर्मी राखिदिनु भयो भने होइन, त्यसले चाहिँ हामीलाई अझै बल मिल्थ्यो कि भन्ने कुरा पनि छ है। सबैले आफ्नो नेममा चेन्ज गरेर फाईनान्स आर्मी राखिदिनु होला यदि तपाईँहरूलाई ठिक लाग्छ भने है। तल यो स्पिकर प्यानलमा एकजनाले फाईनान्स आर्मी राख्नु भएको छ, धन्यवाद। डबल बुल पनि देखाउनु भएको छ।
सो त्यसले हामीलाई बल पाउँछ। र अब म क्लोजिङ रिमार्क्स दिन्छु है साथीहरू, किनभने म धेरै बोल्न सकिरहेको छुइनँ आज, अलिकति घाँटी पनि दुखिरहेको छ है। सो साथीहरू यस्तो छ, कुनै पनि कुराको होइन, कुनै पनि कुराको जुन रस छ त्यो लिनको लागि होइन पेसेन्स त राख्नुपर्छ होइन। आज एएमएल सिएफटी को ट्रेनिङ भइरहेको थियो, जसमा सेबोन र नेपाल राष्ट्र ब्याङ्कको संयुक्त रूपमा ठमेलमा कतै भइरहेको थियो। त्यसमा क्वेसन थियो एउटा, is illegal money being के थियो, एकछिन है, म क्वेसन मसँग फोटो नै आएको थियो है साथीहरू, म तपाईँलाई भन्छु है, म त्यो फोटो पनि सार्वजनिक गर्न सक्छु, हुनु चाहिँ ठुलो कुरा होइन मेरो लागि होइन।
भाइको आवाज आएन। अघिको कुरा के थियो मैले चाहिँ के पनि सुनिनँ, केही बुझेन, धेरै ढिलो आएँ म, त्यो पनि ठिकै छ ल।
आयो, मेरो आवाज आइरहेको छैन?
अहिले आयो, अहिले आयो।
आइरहेको।
एकछिन अड्केको थियो।
आज त्यहाँ तपाईँको धितोपत्र बोर्ड र राष्ट्र ब्याङ्कले संयुक्त रूपमा एएमएल सिएफटी को ट्रेनिङ दिइरहेको थियो कि ठमेलमा होइन।
हजुर हजुर।
त्यहाँ एउटा क्वेसन थियो, is there illegal fund used in NFS भन्नुहोस्, बुझ्नुभयो?
अँ।
यो क्वेसन नै थियो, किनभने चारवटा क्वेसन मैले पढ्न पाइरहेको थिएँ त्यहाँ ठुलो बोर्डमा। अनि एउटा क्वेसन थियो, is there illegal fund used in NFS, कुनै एनएमएस व्यक्तिले त्यहाँ राखेको थियो क्वेसन भन्नाले नाम खुलाइएको छैन त्यहाँ। तर यस्तो क्वेसन त्यहाँ राखेर सायद धितोपत्र बोर्डले आफ्नो बेइज्जत गरिरहेछ। किनभने यदि तपाईँको यस्तो क्वेसनहरू राखिरहेछन् भने के बुझिन्छ त्यहाँ कि धितोपत्र बोर्ड यति कमजोर छ कि इलिगल पैसा आउँदा, कालो धन आउँदा तपाईँले रोक्न सक्नु भएको छैन। र मेरो प्रश्न एउटा अझै रहन्छ धितोपत्र बोर्डसँग, अब राम्रो मान्नुहोस् नराम्रो मान्नुहोस् मलाई फरक पर्दैन त्यसले होइन। नराम्रो माने तपाईँले दुईटा रोटी बढी खानुहुन्छ, अलिक बढी भात खानुहुन्छ आफ्नो घरमा, मेरो केही गर्न सक्नुहुन्न, यो पनि मैले भने होइन। तपाईँको जहिले पनि मार्केट बढ्दा यो इलिगल मनी आउँछ कि घट्दा चाहिँ यो कालो धन आउन सक्दैन? मेरो प्रश्न है। कालो धन भनेको त बाह्रै महिना आउने सक्ने सम्भावना हुन्छ, मात्र बढ्दाखेरि कालो धनको डम्फु किन बजाउँछ यो धितोपत्र बोर्डले? अहिले सुशीलजीले गफ गर्दा गर्दै बिचसालाको एउटा न्युज हालिदिनु भएको छ, बढ्दो बजारमा सेबनको वक्र दृष्टि, भित्रभित्रै ब्रोकर र ठुला लगानीकर्ता तर्साउने खेलमा। हेर्नु, अब हेर्नुहोस्, यस्तो यस्तो कुराहरू भइरहेछ।
दाइ, एकछिन दाइ, this is all about vision. Yesterday I got information that something is happening there. अनि मैले हिजो मेरो कुरामा यही कुरा मैले राखेका पनि थिएँ। यो नियामक निकायले नियमन गर्ने हो न कि नियन्त्रण गर्ने हो। मैले हिजो कम्ती बोलेको थिएँ होइन, तर मैले यही कुरा दाइलाई मैले राखेको थिएँ। यही हो, मैले हिजै खबर पाएको थिएँ समथिङ is त्यहाँ केही खिचडी पाकिरहेछ होइन। यो ठुला लगानीकर्तालाई यो फेरि अस्ति दाइ फेरि मेरो बोली अलिकति रुखो हुन्छ होइन, because म धेरै नजिकबाट मान्छेलाई चिनिरहेको छु क्या होइन। फेरि यहाँ कसैले के भन्छ, मैले भन्न खोजेको तपाईँ यहाँ हामी उपस्थित 1400 जना होइन क्या होइन। मेरो इन्टेन्सन तपाईँहरू त हाम्रो एउटा फ्यामिली होइन, हामी सबै सँगैका मान्छे हौँ। मेरो इन्टेन्सन तपाईँहरूलाई नराम्रो भन्ने होइन, तर मैले एउटा मान्छे भनेपछि त हामी सबै मान्छे हामीमाथि पनि पर्न सक्छ, यसरी बुझौँ होइन। मैले के भने अस्तिको I will take some time है। लास्ट इयर लास्ट बुलमा मैले फेस गरेको एउटा कुरा भन्छु है तपाईँलाई। के सुन्नुमा आयो भने जब 4-12 को क्याप लाग्यो, ठिक्क पर्यो, अब दिपेन्द्र बादशाह सब मर्छन्, हामी राज गर्छौँ भनेर उफ्रिया थिए हो। के भयो इम्प्याक्ट के भयो? सबभन्दा पहिलेको दिपेन्द्र त मरेन, हाम्रो निर्मल प्रधान त मरेन, मर्यो को? सर्वसाधारण लगानीकर्ता मर्यो नि। यो मनी मार्केट हो, जोसँग मनी छ नि त्यो मनीले चलाउने मार्केट हो। तपाईँ हामी 25-50 किता, यी अहिले भने नि मैले 100 किता किने, ऊ 25,000 किता त हामी खान सक्दैनौँ। त्यसको लागि पनि आज कति किता थियो दिपेन्द्र दाइ एनएफएसमा लास्टमा?
1.25 लाख जति थियो सायद।
होइन, त्यो टपमा मैले हेर्दाखेरि 35,000 कि कति थियो।
सबैभन्दा तल, टप होइन, सबैभन्दा तल होइन।
होइन।
30,000 थियो।
त्यो 30,000 किता त हामी खान सक्दैनौँ र हामी यहाँ बसेर ठुलो कुरा गर्छौँ र फेरि के हुन्छ भने यिनीहरूले पनि चलाउने भने कसलाई त ठुलालाई चलाउने। अरे ठुलै रहँदैनन् भने हामी के एनएफएस 3000 पुर्याउन सक्छौँ? हामी एनएफएसलाई के 300बाट 500 पनि पुर्याउने हाम्रो छ क्षमता? छैन नि। तपाईँहरूसँगै म पनि छु है, म पनि सानो लगानीकर्ता नै हो। मेरो धेरै सानो पोर्टफोलियो, मेरो त करोड पनि छैन, मेरो त धेरै सानो पोर्टफोलियो छ मेरो त, होइन? त्यसले गर्दा हामी सानो लगानीकर्ताले हामी केही पनि गर्न सक्दैनौँ। हामी के हो भने अरू कसैले हामीले आफ्नो औँला दिएको छ, जति ठुला भनाउनेहरूले कसैले हामीलाई औँला दिएको छ, ल मेरो औँला समात अनि त मसँग हिँड, म तँलाई बाटो क्रस गराइदिन्छु या गन्तव्यसम्म म पुर्याइदिन्छु भने कसैले औँला दिएको छ? छैन नि। औँला दिएको मान्छे त एउटा दिपेन्द्र अग्रवाल छ। तर त्यसको पनि हामी के भने हात भाँच्ने गरी, त्यसको पनि मुन्टो भाँचिने गरी, ढाड भाँचिने गरी यस्ता प्रहारहरू हुँदै गर्दा आज त मिडियामा पनि छताछुल्ल भइसक्यो त यो कुरा। Is this good? यसको प्रतिकारमा हामी केही बोल्ने कि नबोल्ने? अब मेरो कुरालाई लिएर तपाईँहरू एग्रेसिभ, हामी इन हाउस एग्रेसिभ हुन्छौँ भने मलाई तपाईँहरूलाई केही भन्नु छैन। मसँग दिपेन दाईसँग त टाइम छ, उहाँ आएर 4 घन्टा बस्नुहुन्छ तपाईँहरूसँग यहाँनिर, बिहानको र 2 घन्टा बेलुकाको 2 घन्टा मिलाएर। मसँग त त्यति टाइम पनि छैन। तपाईँ रिसाउनुहुन्छ भने भोलिदेखि मलाई आउनु यहाँ जरुरी पनि छैन हजुर, मलाई कुनै जरुरी पनि छैन। तर हामी यहाँ छौँ भने के का लागि छौँ भन्ने कुरा बुझ्नु पर्यो।
दाइ यो सेभेनको कुरामाथि मेरो पनि एउटा एन्सर थपेँ है।
ल आज 5, सुन्नु न, बिचमा नबोल्नु न।
बजार पनि त
आज 5वटा ठुलालाई कारवाही गरौँ, फेरि त्यही हो 1800 भन्दा अब त अस्ति त 1800मा रोकियो, योपल्ट 1800मा रोकिनेवाला छैन, किन पत्रु कम्पनीहरू धेरै आइसकेका छन्। ल भन्नुहोस्, अब कसलाई कसलाई के के बोल्नु छ बोल्नुहोस्।
सेभेनको कुरामा मेरो पनि एउटा कुरा छ है। जब बजार 2000 थियो तब एनएफएस मेरो ख्यालमा 1100 रुपियाँ थियो, 1150बाट झरेको थियो, लगभग लगभग 1000 1100 हुँदो हो। अहिले बजार 3000 छ, 50% बजार बढ्दा कतिपय हाइड्रोहरू दुई डबलभन्दा बढी भएको छन्। एनएफएस त जस्ट डबल मात्र त भएको छ। यिनीहरूलाई यही एनएफएसमा मात्र किन यस्तो, हाम्रो फाइनेन्सलाई मात्र यिनीहरूले किन यस्तो टार्गेट गरिरहेको दाइ? कि बजारमा फाइनेन्स मात्र चलेको छ र?
होइन, त्यो चाहिँ म भनिदिन्छु है। दिपेन्द्र भाइको विज्ञापन गरिदिएको फ्रीमा खर्च किन लाउने? उहाँ खर्च गर्न घुस दिन मान्दै मान्नुहुन्न। त्यही भएर भोलि पर्सि चुनावमा उठ्नलाई दिपेन्द्र दिपेन्द्र पुरै दुनियाँ दिपेन्द्र भोलिसक्यो, चुनाव उठ्न सजिलो हुन्छ। त्यही भएर सबै लागेर गरिदिएको होला।
200 रुपियाँको राधी हाइड्रो 500 पुग्यो, त्यसमा कालो धन लागेन होला? त्यसमा तिनीहरूले केही भन्दैन।
एचडिएफसी पी कतिदेखि कति पुग्यो?
एचडिएचबिसी 120 रुपियाँको एचडिएचबी डबलभन्दा बढी भयो, त्यसमा कालो धन आएन।
100 रुपियाँ, 100 रुपियाँ, 98
कहाँ
116
रुपियाँ,
97 रुपियाँमा
थियो
98। मैले हेरेँ 98।
अपी 150 थियो, 150 40को अपी 350भन्दा डबलभन्दा बढी भयो, त्यसमा कालो धन आएन।
एचपिसी पनि छ है।
160को रिडिङ 300 भन्दा।
कुनै एउटा सेक्टरलाई गिराउनलाई, हाम्रो सेक्टर अन्डर भ्यालु छ, सबैले यही सेक्टर किन्नलाई यस्तो गरे हो कि जस्तो पनि लाग्छ दाइ।
कुथुली बुथुली भन्ने 2700 पुग्यो त हाइड्रो, त्यसको चाहिँ के छ त अनि?
त्यो 700 थियो हाम्रो हाइड्रो, हाम्रो
89 रुपियाँको समाज 3400 रुपियाँ पुग्यो। 89 रुपिसको समाज
62 रुपियाँ, 62 रुपियाँ समाज, 62बाट
62।
64 कि 62 कति हो?
62 रुपियाँदेखि गएको त्यो हेर्दा पनि हुन्छ कि म गलत रहेछु भने त्यही समथिङ 62 64।
यस्तो हुन्छ अरे क्या सर। रोमा दिदी, रोमा दिदी,
यो सबै यस्तो भइरहेछ क्या दाइ। हाम्रो फाइनेन्स सेक्टर लो क्याप पनि छ, फन्डामेन्टल पनि अब बिस्तारै बिस्तारै ग्रोइङ सेक्टर हो, मल्टिब्यागर हुन्छ भोलि पर्सि लाइफ टाइममा। अब जुन ग्रो हुन्छ त्यही नै मल्टिब्यागर हो नि त हो नि। अनि त्यही भएर यिनीहरूले अहिले नै यो 600-700 हुँदैमा माल च्यापेर अनि पछि आफै राम्रो राम्रो न्युज निकालेर अनि त्यो बेला बेच्नलाई यिनीहरूले यस्तो दाउ कस्या हो कि जस्तो लाग्छ क्या। अहिले नराम्रो निकाल्ने, आफू ठोक्ने अनि पछि दाउ कसेर बेच्ने।
यस्तो हुन्छ अरे। म थोरै थोरै साइकोलोजिकल कुरा गरेँ है, थोरै है।
मलाई एउटा कुरा के सम्झना आइरहेछ भने, एकछिन है मैले रोकेँ है। मलाई एउटा कुरा के सम्झना, लास्ट बुलमा हामी दिपेन दाईहरू सबै सँगै थियौँ। दिपेन दाईले मलाई के भन्नुभएको थियो भने, सुशील यार एउटा फाइनेन्सलाई त ब्याङ्कभन्दा माथि त लानु पर्यो यार, नत्र यार इज्जत खराब हुन्छ भनेर भन्नुभयो। अनि कुन लाने त दाइ? त गोर्खा लाने नि त भनेर भन्नुभयो। गोर्खा हुन्छ त दाइ? त्यतिखेर गोर्खाको त झन्डै झन्डै त्यो धेरै नेगेटिभ न्युजहरू चलिरहेको थियो। दिपेन दाईले त्यसमा केही हेर्नुभयो, ल गोर्खा नै लाने भनेर भन्नुभयो। र उहाँले के गर्नुभयो भने अल टाइम हाई लगेर राखिदिनु भयो। कति थियो दाइ? 1404 रुपियाँ थियो होइन कि 1204 रुपियाँ थियो?
1503।
1503 रुपियाँ हामी लगेर राख्यौँ त्यहाँनिर होइन। 1503 राख्दाखेरि त नबिललाई त हामीले जितेर निकालिदियौँ माथि। योपल्ट त कतिवटा ब्याङ्क त टचमै छैन नि त। अब त सबैभन्दा हामीले सस्तो हेऱ्यौँ भने पनि त्यो पनि नबिलको छेउछाउमा छ, पहिलो कुरा है। अब दिपेन दाइले जे भनेको छ लास्ट बुलमा, जे मलाई बिचमा के भन्नुभयो के भन्नु भएन मलाई थाहा छैन है, तपाईँहरूसँग के के भन्नुभयो मलाई थाहा छैन। त्यस मसँग कुरा हुँदाखेरि
एकछिन है, एकछिन सुशीलजी, यो पल्ट नबिल भन्दा माथि सबै फाइनेन्स छन् 15वटा।
Exactly I was also saying the same thing होइन। अब मेरो कुरा के छ भने मसँग फेरि एउटा कुरा के भएको छ भने एउटा फाइनेन्सले यस्तो मुभमेन्ट ल्याउने, एउटा फाइनेन्स यस्तो मुभमेन्ट ल्याउने कि मान्छेले सोच्न पनि नसकोस् भन्ने कुरा भएको छ। र उहाँले आज के भन्नुभयो, मिनिमम यो हप्तामा 1000 र एउटाले चाहिँ 3000 होइन, तर उहाँको सपना त्यो 3000 चाहिँ होइन है, यो चाहिँ बुझौँ है, उहाँले सोचेको धेरै माथि छ। र म त भन्छु कसलाई झर्नु छ यो झर्दा हुन्छ है, आज झर्नुहोस्, भोलि झर्नुहोस्, सन्डे झर्नुहोस्, मन्डे झर्नुहोस्, जहिले झर्न मन लाग्छ झर्नुहोस्, तर यो झरेका नै राम्रो। र जो होल्ड गर्छ है उसले राम्रो र्याली पाउँछ, राम्रो र्याली पाउँछ। ऊ हाम्रो सिरी सरले कति कतिमा 600-600 रुपियाँको डिफ्रेन्समा बेच्नुभएको छ। र मैले सिरी सरलाई एउटा निवेदन के गरेँ भने, सिरी सर तपाईँलाई हामीले यो फेसबुकमा ए सरी यो क्लब हाउसमा यो आइडीबाट यो पिक्चरबाट हामी तपाईँलाई चिन्दैनौँ, हामीलाई त्यही तपाईँले टोपी ढल्काकै मलाई फोटो मनपर्छ, तपाईँ अहिले तुरुन्तै त्यसलाई चेन्ज गर्नुहोस् है।
ल्याउँछु सर, ल्याउँछु ल्याउँछु। म त अहिले कस्तो भइदिएँ भने म फेरि दिपेन सरको जता हजुर
होइन होइन सिरी सर सुन्नु, तपाईँको कुरा एकदम एकदम हामीलाई चित्त बुझ्दो कुरा छ। सुरुदेखि तपाईँलाई हामीले स्पिकर प्यानलमा एज अ मोडरेटर हेरेको छौँ, हामी त्यही हेर्न चाहन्छौँ। हामीलाई कसैले चम्चा भनेर हामीलाई के बिग्रिनेवाला छ र? हाम्रो मोटिभ के हुनु पर्यो भने टक्रक्क हाम्रो एनएफएस यहाँ अहिले कस्तो मुहिम चलिरहेछ थाहा छ, मार्केट 3200 भयो भने दिपेन्द्र अग्रवालले के काट्नुपर्छ भनेर मलाई यहाँ निम्तो आइसकेको छ। दिपेन्द्र अग्रवाल तपाईँ लिएर आउनुपर्छ, ओके हामी आउँछौँ। अनि त्यही भएर हिजो मैले कुरा पनि राखेँ, दिपेन्द्र दाइ तपाईँ के छ तपाईँको, उहाँले एग्री गर्नुभएको छ त्यो कुरालाई, त्यो पनि आउँछ, फोटो सार्वजनिक हुन्छ होइन। त्यसले गर्दा अब ट्रस्ट गर्न सक्नुपर्छ, ट्रस्टमा बस्न सक्नुपर्छ र ट्रस्ट भनेको सितिमिति पाउने कुरा पनि होइन। हामी तपाईँको ट्रस्टमा छौँ भने तपाईँ पनि हाम्रो ट्रस्टमा बस्नुपर्छ। यो छोटो छोटो समयमा ठुलो मान्छे बन्न खोज्यो भने त्यसले धेरै लास्टमा उसले हेरेर भने ओहो मैले नबेचेको भए ठिक हुँदो रहेछ भन्ने एउटा यो पीडा उसलाई जतिखेर पनि रहिरहन्छ। लास्ट मलाई पनि यस्तै भएको थियो होइन। जब मलाई 1000 कटेपछि मलाई के लाग्यो नि जिओएफएल अब योभन्दा माथि त जाँदैन होला भनेर मैले दिपेन दाइलाई भने, दिपेन दाइ के गर्ने भने तपाईँलाई बेच्न मन लाग्छ भने तपाईँ बेच्नुहोस् न त भनेर भने, तर म त जान्छु माथि भने, होइन दाइ गाह्रो छ सकिन्न भने भनेपछि कि तपाईँ साँच्चै लाग्छ सकिन्न? अब मैले भने सकिन्न, ल त्यसो भए तपाईँ भोलि बेच्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु तलबाट, तपाईँ बेच्नुहोस्। मसँग भएको सबै किताब मैले बेचेँ, मैले बेचेर भ्याएँ। अनि उहाँले भन्नुभयो मलाई कल गरिदिनु, तपाईँ सकेपछि मलाई कल गरिदिनु। मैले कल गरिदिएँ, कल गरेँ दाइ मेरो सक्यो सक्यो होइन, ल ठिक छ। त्यसपछि त रकेट जस्तै उड्या छ उड्या छ उड्या छ। ए दाइ के गरे तपाईँले, तपाईँ मान्नु भएन, तपाईँको कुरा त मैले मानिदिएँ, तपाईँले भन्नु एक्जिट चाहियो, मैले एक्जिट दिएँ तपाईँलाई। अब दाइ सरी यार भनेपछि अब किनौँ अब त त्यति बेलासम्म त 3200 नै क्रस भएर माथि मार्केट ओह्रालै लागिसकेको थियो, के किन्नु त्यसपछि। यो मैले मेरो एक्सपिरियन्स सेयर गरेँ हो होइन। त्यसले गर्दा होल्ड गर्न सक्नुपर्छ, हामी होल्ड गरौँ र मेरो कुराबाट कसैलाई चित्त दुखाउनु पर्ने जरुरी छैन। मैले त्यसो तपाईँहरूको लागि पर्सनली चित्त दुख्ने कुरा मैले गरेको पनि छैन। मेरो एउटा बेटर एक्सपिरियन्स हुन्छ, कहिले मेरो बेटर एक्सपिरियन्स हुन्छ, मैले त्यो एक्सपिरियन्स सेयर गरेँ हो। या सबै हामी एक अर्काको एक्सपिरियन्स सेयर गर्न आएका हुन्छौँ र मैले जानेको कुरा, मैले दिपेन दाईसँग जति समय बिताएको छु, उहाँको व्यक्तित्व कस्तो छ, उहाँले बोलेको कुरा कतिको पुर्याउनुहुन्छ त्यो पनि मलाई थाहा भएको हुनाले हुन्छ। कसैले दिपेन दाईको नजिकसँगले सङ्गत नगरेको हुनसक्छ, तर त्यसले गर्दा मैले उहाँलाई चिनेको छु, उहाँले बोलेको कुरा पुग्छ, छिटै पुग्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब कसैलाई बिचमा झर्न मन लाग्छ तपाईँहरू झर्न स्वतन्त्र हुनुहुन्छ, चढ्न मन लाग्छ चढ्न स्वतन्त्र हुनुहुन्छ। That's all, thank you.
धन्यवाद, धन्यवाद सुशील। म सानो कुरा राखेँ, एउटा सेन्टिमेन्टल कुरा। कस्तो हुन्छ भने हामी डिस्कभरी च्यानल हेऱ्यौँ भने बाघले के त्यो हरिणलाई समात्दाखेरि हामी सबैले के सोच्छौँ भने ओहो त्यो हरिण बाँच्दै हुन्थ्यो, त्यो हरिण बाँच्दै हुन्थ्यो, बाघले बाघभन्दा अन्त गइदिए हुन्थ्यो, त्यो बाँचे हुन्थ्यो। हाम्रो मनमा त्यो रहन्छ कि, त्यो रहिरहन्छ कि एकचोटि बाँचोस् त गरोस्। तर हामीले घरमा के गर्छौँ, चिकन बिरयानी खान्छौँ कि, कुखुराको माया लागेन हामीलाई, तर त्यो बाघले मार्न थालेको आफ्नो शिकारको लागि गर्न थालेको हरिणको माया लाग्छ कि। हामी किन त्यसो गर्छौँ त? हामीले त्यो बाघसँग डराउँछौँ। हाम्रो दिपेन दाई त्यही हो, बाघ हो, टाइगर हो क्या, जसको विषयमा धेरै कुरा गर्छ हुन्छ। त्यस्तो एउटा यो कस्तो हुन्छ जस्तो अर्को कुरो जस्तो मैले आज यो प्रोफाइल चेन्ज गर्ने भन्ने कुरा कस्तो भइदियो भने कोसँग मैले के के जवाब दिने सर? त्यहाँ गएपछि देखिस् तेरो फल्नु त तेरो इन्डेक्स कसरी झऱ्यो, तेरो उसले को कोलाई कति मूर्ख छन्, कस्तो शब्द बोल्छन् भने सर हजुर कुनै कुनै क्लब हाउसमा त मैले सुन्नु नसक्ने मेरो आमा म फ्यामिलीमा सँगै हुन्छु, मेरो बुवा आमा मेरो फ्यामिलीले सुन्न नसक्ने शब्दहरू तिनीहरू चिच्याइ चिच्याइ बोल्न सक्छन् कि उनीहरूलाई सामाजिक दायित्व र भोलि बिहान म के बोलेको छु भन्ने कुरो उनीहरूलाई थाहा पनि नभएका त्यस्ता जन्तुहरू छन्, जुन यति सभ्य तरिकाले हाम्रो यो दरबारमा कुरा गरिन्छ नि, यस्तो सभ्य कुनै पनि उसमा हुँदैन। आज मलाई नचिनाउनु भनेर चाहिँ मैले यो प्रोफाइल चेन्ज गरेको हुँ सर, सरी यसको लागि चाहिँ म चाहिँ तपाईँले भने चाहिँ म तुरुन्तै चेन्ज पनि गर्छु होइन।
यो भएन, यो कुरा तपाईँको मानिँदैन। तपाईँले भोलि त्यही टोपी ढल्काएको फोटो हामीलाई चाहिन्छ, त्यो गरेर आउनुपर्छ तपाईँ।
मैले राख्छु सर। अनि अर्को कुरो हजुर,
अनि सुन्नु, एउटा सानो कुरा चाहिँ मैले जोडिहालेँ। यो क्लब हाउस स्टार्ट हुने बेलामा आज 9 बजिसकेको थियो, स्टार्ट भएको थिएन। मैले दिपेन दाईलाई कल गरेँ, दिपेन दाई के भयो, क्लब स्टार्ट नगर्ने गर्ने भन्नु। अनि दिपेन दाई यार त्यो उता बन्टुवरतिर त हामीलाई त धेरै नराम्रो भन्दैछ। भन्न देऊ यार, के फरक पर्छ? कति पोलाइट तरिकाले, कति मिठो तरिकाले भनेको भन्न देऊ। उनीहरूले जानेकै त्यति छ, उनीहरूको जति बुद्धिले भ्यारेछ कुरा गरिरहेछ, let them से, हामीले के फरक पर्छ त्यसबाट?
त्यही त आज पनि मैले चाहिँ एक प्रकारको आज पनि
आज पनि मैले त्यही कुरा भने हो।
मैले के सर सुन्छु सर, आज पनि म अझै अलिकति दिपेन सरसँग मैले चाहे म झर्नै परोस् तर मैले यथार्थ कुरो चाहिँ गर्छु। फेरि यार दिपेन दाइसँग मैले इन्टरनल मैले अहिले 8-10 महिनाबाट मैले जे जानेको छु, मैले उहाँलाई एकदम हटली लाइक कहाँबाट गरेँ भने त्यत्रो प्रपर्टी भएको मान्छे, त्यत्रो नाम चलेको मान्छे, म कहाँबाट एकदम प्रभावित भएँ भने सर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, जुन तपाईँ मनोकामना जाँदाखेरि जुन उसमा चढेर जानुभयो नि यति हटली भयो सर, मैले पहिला पनि कुरा गरेँ यति हटली भयो नि त्यसले मलाई यति टच भयो नि, यो मान्छेले चाह्यो भने ठाउँको ठाउँ त्यहाँ BMW निकाल्न सक्छ, तर एउटा ट्र्याक्समा चढेर चाहिँ मनोकामना दर्शन गर्नुको छ, उसको उद्देश्य गाडीमा चढ्नु होइन, उसको दर्शन गर्नु उसको उद्देश्य हो भन्ने चाहिँ मलाई एकदम लाग्यो। मैले केही दिन पछि पनि भनेको थिएँ, सरले टिकटकमा बनाउनु भएको थियो, एकदम खुसी लाग्यो। अनि मलाई एकदम मन पऱ्यो क्या, यो मान्छे ठुलो परिवारबाट जन्मिए तापनि दुःख चाहिँ लास्टै पाएको रहेछ है। अब दुःख पाएर नै, दुःख बुझेर नै हामीसँग अहिले सर मैले अहिले फेरि पनि त्यही कुरा दोहोऱ्याएँ, यो हाम्रो नेप्से 1700 1600 कराइरहेका हाइनाहरू अहिले पनि छन्, त्यही दरबारमा छन्, त्यही उसमा छन्, कराइरहँदा ओन्ली वान एउटा दिपेन्द्र अग्रवाल हो। हामी यस बेला किन्नुपर्छ है, हामीले यस बेला चाहिँ थुपार्नुपर्छ, हामीले सेयर मार्केटमा लगानी गर्नुपर्छ भनेर एक मात्र दिपेन्द्र अग्रवालले भनेको मात्रै हो क्या। उहाँले गर्दा आज फाइनेन्सले गर्दा इन्डेक्स यहाँ हेर्नुभयो हो, सरकार पनि चेन्ज भयो, सरकारले पनि केही पोजिटिभ कुरा गरिदियो, तर फाइनेन्सले जुन देखाएको छ अहिले पनि हामी हिजो 1 बजेसम्म बस्दा पनि हामी 1000-1200 जना हामी थियौँ। हामी त्यति माया गर्छौँ कि यो उसलाई। अनि हाम्रो इन्डस्ट्रीबाट हाम्रो फाइनेन्सले नेप्से नै बढाएको छ क्या, अरू कसैले गर्न सकेन। अरू त बढिदिएर खाइदिउँला भन्ने छन्, आफूले लगानी गर्दैनन्, आफूले लगानी पटक्कै गर्दैनन्, तपाईँ 10 किता पनि किन्दैनन्, तर उनीहरूले जुन 3200मा फँसेका छन् नि त्यहाँ बेच्न पाउन् भन्ने मात्रै उनीहरूको टार्गेट छ, तर तिनीहरूको रेट अझै आएको छैन। हामीले अब त्यस्तै चाल्यो भने पाँचौँ छैौँ पटकको हामीले नाफा खाइसक्यौँ, सर्किट खाइसक्यौँ। यो कहाँबाट? फाइनेन्सबाट। अनि आज म अलिकति एग्रेसिभली किन बोल्ने भन्दाखेरि यो कुरो पचाउन सक्नुहुन्छ दिपेन सरले। म अलिकति उहाँको कुरा पनि गर्छु, यथार्थ जे हो त्यही कुरा गर्छु, मेरो मनमा लाग्यो है त, यथार्थ नहुन पनि सक्छ, यसमा मैले पनि सुन्न सक्ने क्षमता राख्नुपर्छ, म पनि गलत हुन सक्छु, दिपेन सरले पनि हो हाम्रो परिवारभित्र जस्तो पनि हुनु, अहिले मलाई दिइ पनि सक्नुभयो, त्यही कुरा भन्नुभयो, हामी परिवारभित्र तत मम हुन पनि सक्छ होइन। मैले बाहिर गएर बोल्न सकिनँ, किन बोल्न सकिनँ भन्दाखेरि लास्टै छुचा, लास्टै नराम्रो शब्द बोल्ने, उनीहरूसँग म बोल्न सकिनँ सर, I'm sorry. तर यहाँ आएर त म तपाईँसँग बोलेँ नि, किनभने त तपाईँ हाम्रो अग्रज, तपाईँ मेरो हामी साना लगानीकर्ताको गढै भन्दा पनि केही फरक पर्दैन सर। हामीले त महाराजा मात्रै भन्छौँ, गढै भन्दा पनि केही फरक पर्दैन। यो कला भयो सुन्नेले ए यसो भन्यो ल चाप्लुसी गर्यो फल्नाले भन्ने कुरो छ। मैले अहिले मात्रै मैले एनएफएस मात्रैको कुरा गर्छु सर, मसँग अरू पनि स्क्रिप्ट छन्, कहिले पनि मैले सर यो यसमा टेको बस्दिनँ कहिले पनि भनेको छैन, म सुन्नु पनि छैन, मैले भन्दा पनि भन्दिनँ, किन भन्दा सबै लगानी गर्दा जान एक ठाउँमा जान्छ, ढिलो चाँडो जानिँदै हो। तर एनएफएस मसँग अलि धेरै छ, त्यति मात्रै हो सर। केही गल्ती बोलेको भए अब सरी, तर
होइन होइन, धन्यवाद एकदम।
होइन, सिरी सरको एउटा कुरा, दुईटा कुरा है। तपाईँले एउटा विगतमा हामीलाई एउटा भ्रमण गराइदिनु भयो, त्यो फोटो हेर्दाखेरि मेरो पनि मनमा एकदम एउटा इज्जत जागेको थियो होइन। कस्तो थियो भने त्यो मान्छे तपाईँले भने जस्तै उसको लागि BMW किनेर ल्याउनु कुनै ठुलो कुरो होइन, एक कल गऱ्यो भने BMW उसको घरमा आइपुग्छ।
BMW होइन, त्योभन्दा ठुलो कुनै महँगो गाडी छ भने पनि त्यो आउन सक्छ। तर त्यो मान्छे ट्र्याक्समा बसेर है, महिन्द्राको बोलेरो ओपन भएको त्यो बाहिरको ओपन बसेर त्यो भुइँमा त्यसको त्यो डालामा बसेर जानुभएको थियो होइन। यो एकदम सम्झना आयो, रिकल गराइदिनु भयो, धन्यवाद। अर्को कुरा, उहाँले दुःख कहिले पाउनु भएको छैन। तपाईँले भन्नुभयो दुःख पाएर जानु, होइन, उसले आफ्नो जीवनमा दुःख पाएकै छैन। जस्ट उसको एउटा नेचर के छ भने ऊ ग्राउन्ड टु अर्थ छ क्या, के भन्छ त्यसलाई त्यो थाहा भएन मैले, मतलब जस भुइँसँग जोडेको भन्छ नि त्यसलाई, ग्राउन्ड टु अर्थ के के भन्छ,
भुइँ मान्छे, भुइँ मान्छे,
Down to earth.
down to earth, down to earth
Down to earth.
नेपालीमा भुइँ मान्छे होला।
हो, भुइँ मान्छे भन्छ नि, डाउन टु अर्थ भन्छ। मसँग कतिपल्ट भने हुन्छ कस्तो भने, दाइ चिया खाऊँ न भनेपछि त्यहाँ छेउछाउको जुन 20 रुपियाँमा जुन चिया पाउँछ नि सिसाको गिलासमा, हामी त्यहाँ उभिएर पनि चिया खान्छौँ क्या। उसको लेभलले भ्याउँदैन, दिपेन्द्र अग्रवालको लेभल त्यो होइन कि त्यो कुनै एउटा सानो पसलमा बसेर बाटोमा उभिएर एक कप चिया हातमा बोकेर खाने, उसको अहिलेसम्म त्यस्तो हैसियत छैन। ऊ 5 स्टार होटलको लन्चमा बसेर खाने मान्छे हो होइन। तर हामीसँग हुँदाखेरि हामीलाई त्यो गिल्टी फिल नहोस् भनेर हामीसँग बाटोमा उभिएर एक कप सिसाको गिलासमा पक्रेर 20 रुपियाँको चिया खाने मान्छे हो, ग्राउन्ड टु अर्थ मान्छे हो। दुःख पाएको चाहिँ छैन है श्री सर। दुःख पाउनको लागि उसले आज केही गरेन भने पनि नि उसको 4 पिँढीले पनि दुःख पाउँदैन। यति चाहिँ मैले भने है, म नजिक भएको हुनाले भने श्री सर तपाईँको कुरा काटेको चाहिँ होइन, जस त्यसलाई अलिकति मैले त्यो रेक्टिफाई मात्रै गरेँ।
होइन, ठिक छ, सर, होइन, ठिक छ एकदम।
धन्यवाद हजुर। मैले फेरि भने सही कुरा हो। मैले दुःख चाहिँ कहिले पनि पाएको छैन, किनभने जे परिस्थिति जस्तो छ त्यसमा रमाउने मान्छे हो हामी। हामीलाई त चारजना साथी भए पुगिहाल्छ नि, होइन? चारजना साथी बस्यौँ, गफ हान्यौँ, पुग्यो नि साथीको लागि हामीले।
एउटा दिपेन दाइ, एउटा सानो कुरा राखौँ है। हामी मध्ये एकजना हाम्रो साथीलाई के भएको थियो भने, ऊ पनि लगानीकर्ता साथी नै हो होइन, उसलाई यो मार्केट प्यानिक भएको बेलामा हार्ट एट्याक आएछ हो, हार्ट एट्याक आएछ।
हजुर।
अनि उसलाई त साथीभाइहरूले पक्रेर गङ्गालाल लगिहाले। गङ्गालाल लगेपछि अब मलाई पनि खबर आयो, साथी हो, म पनि गङ्गालाल पुगेँ। गङ्गालाल पुगेपछि यसो हेरेँ, यार मिल्दो साथी हो, हामी सबैको साथी हो। अनि दिपेन दाईलाई फोन गरेँ, दिपेन दाई यस्तो यस्तो कुरा भयो त भनेपछि उहाँ हे त्यस्तो हुन सक्दैन भनेर भन्नु, होइन साँच्ची भएको जिस्किया त होइन नि, होइन कहाँ हार्ट एट्याक कुरालाई भन्दाखेरि उहाँले अलिकति यसो बुझ्नुभयो क्या, जिस्किया त होइन नि, होइन होइन स्योर भने अब मैले तपाईँलाई, म यहीँ छु, म गङ्गालालमै छु भनेपछि उहाँ मोटामोटी 15 देखि 20 मिनटमा ज्ञानेश्वरबाट गङ्गालाल आइपुग्नुभयो, उहाँ आइपुग्नुभयो। त्यसपछि अब के भयो भने अब त्यसलाई कुर्ने कसले त, कुर्नको लागि उहाँको छेउमा टोखा रहेछ, टोखा अफिसबाट गद्दा तल ओछ्याउने, तकिया ओढ्ने 4जनाको लागि व्यवस्था गरेर, खानाको व्यवस्था गरेर त्यहाँ ल्याएर छोडिदिनु भयो होइन। हेल्पफुल नो डाउट होइन, दुःख पाएको मान्छे होइन, हेल्पफुल मान्छे चाहिँ हो, एकदम हेल्पफुल मान्छे हो। दिपेन दाइ मैले तपाईँलाई बिचमा रोकेँ, सरी है।
होइन, मैले यही भनिरहेको छु, जब दुई चारजना साथीहरू हुन्छौँ नि, त्यही हो। म के भन्छु भने जहिले पनि हामी कहाँ छौँ त्यो म्याटर गर्दैन। यदि तपाईँ लन्डन हुनुहुन्छ, प्यारिस हुनुहुन्छ, त्यो म्याटर गर्दैन। तर तपाईँ खुसी कहाँ हुनुहुन्छ, खुसी कहाँ हुन्छ हामी थाहा छ? हाम्रो घरमा, हाम्रो परिवारसँग, हाम्रो इष्टमित्रसँग। र कहीँ न कहीँ सायद म खुसी कहिले हुन्छु भने जब म क्लब हाउसमा हुन्छु, कतै न कतै त्यो हो, होइन? त्यसैले म क्लब हाउसमा छु, कसैले फोर्स त गरेको छैन वा मेरो ड्युटी होइन, तर म खुसी हुन्छु र तपाईँहरू पनि खुसी हुनुहुन्छ, त्यसैले आउनु भएको छ, होइन? र फेरि मैले भने यो आत्मीयता बनेको छ, यहाँसम्म हामी पुगेका छौँ, होइन? हेर्नुहोस्, सम्बन्ध प्रकार कहिले हुन्छ भने जब दुःख पनि आउँछ सुखका साथमा। मात्र दुःखै दुःख आयो भने पनि हुन्न, मात्र सुखै सुख आयो भने पनि तपाईँको को मान्छे कस्तो हो थाहा हुन्न, है। सो दुःख सुख दुइटै पार्ट अफ the game हो, होइन? यसलाई हामीले बुझ्नुपर्छ र जहिले पनि हामीहरू यसरी नै मिलेर हिँड्यौँ भने, मात्र फाइनेन्समा होइन, सम्पूर्ण लगानीकर्ताहरू मिलेर हिँड्यौँ भने हामीहरू धेरै कुरा चेन्जेस ल्याउनु छ यो मार्केटमा, र त्यो ल्याउन सक्यौँ भने मार्केट धेरै सुन्दर हुनेछ। डेरिभेटिभ मार्केट भयो, फ्युचर इन्ट्राडेको कुराहरू भयो, होइन? तपाईँको स्टक स्प्लिट, जिरो कमिसन, होइन, इन्टरनेसनल एफिलिएसनहरूदेखि लिएर धेरै कुराहरू छन् जुन हामीले गर्नुपर्ने बाँकी छ, तर हामीले गर्न सकेका छैनौँ। सायद हामीहरू लगानीकर्ताहरू पनि डिभाइडेड छौँ, आफ्नो स्वार्थमा कतै न कतै भुलिएका छौँ। बेच्यो भने घट्नु नै पर्ने, किनेपछि बढ्नु नै पर्ने, त्यस्तो होइन। बेच्दा पनि बढ्नुपर्छ र किन्दा पनि बढ्नुपर्छ, अर्कोले किन्दा पनि हाम्रो सेयरबाट लाभ लिन सकोस् भन्ने आश गर्नुपर्छ है। यो आश गरेर जब काम गर्नुहुन्छ, मलाई त यो सपना लाग्छ, जुन तपाईँहरूसँग बसेर कुरा गर्छु सपना लाग्छ। र फेरि म भन्छु, तपाईँहरूसँग म बस्दा मेरो यो खुसनसिबी हो। यो म तपाईँहरूलाई के भन्छु भने, को हो दिपेन्द्र अग्रवाल? हिजोसम्म बाटोमा चप्पल पड्काउँदै मिहिनेत गर्दै एनआइडिसीले बदमासी गर्दा त्यसको खिलाफ अख्तियारमा पुग्दाखेरि मान्छेले भन्छ, ए मारवाडी कोही अख्तियारमा जान्छ र? मैले भने किन त्यो निकाय भनेको हाम्रो लागि होइन भनेर म त्यहाँ पुगेको मान्छे भनेपछि हामीले के बुझ्नु पर्यो भने, मलाई एउटा कुरा के जहिले पनि लाग्छ भने म सही छु, सत्य बोल्छु भने मैले डराउनु भएन र हजुरहरू पनि त्यही हिसाबले अगाडि बढ्नु पर्यो। र साथीहरूले जसले फाइनेन्स आर्मी भनेर राख्नु भएको छ त्यसको लागि धन्यवाद, थुप्रैले राख्नु भएको छ पछाडि। र एउटा आह्वान अझै आज गर्न चाहन्छु, क्लोजिङ गर्नभन्दा अगाडि सानो आह्वान। अब हामीले हाम्रो सम्पूर्ण फाइनेन्स ब्याङ्कमा गएर प्लेज गर्छौँ, प्लेज नै गर्छौँ, सो that हामीले त्यो सेयर पनि बिक्री नहोस् र फाइनेन्स इन्डेक्स रकेटको स्पिडले बढोस्, रकेटको है।
दिपेन्द्र भाइ, बिचमा बोले, यो यहाँ तपाईँहरूले हामीले नथाहा पाएको एकजना फाइनेन्स कडा कडा आर्मी हुनुहुन्छ।
हजुर।
1500मा एनएफएस किनेर ल्याएर प्लेजमा राख्नु भएको छ। जसले जसले एनएफएसको विरोध गर्छ, तपाईँहरूले किन्न नपाएर हो, डाडाले हो भनेर सबै रुममा थर्काउँदै हिँड्नुहुन्छ। उहाँ हो सुशीला दिदी, यहीँ तल हुनुहुन्छ। अहिले बोल्न मिल्दैन होला, सायद बेलुका भयो होला। उहाँ एकदम फाइनेन्स प्रेमी र लगानीकर्ता एकदम राम्रो है। तर जसलाई नि मिठो गरी जवाफ दिन पनि सक्ने दिने, मैले त किनेको छु, तपाईँहरूलाई थाहा छैन, कसरी बढ्छ हेर्नु होला पछि भनेर हिजो कि अस्ति दिन एउटा रुममा म पुगेको थिएँ, उहाँले भन्दै हुनुहुँदो रहेछ है। फाइनेन्स पक्कावाला आर्मी चाहिँ सुशीला दिदी हुनुहुन्छ यहाँ, पुरानो लगानीकर्ता, एकदम पुरानो लगानीकर्ता।
त्यही त। त्यही हजुर।
दिदी, यस्तो कुरा छ यहाँ अर्को ठाउँमा।
फुलको गुच्चा भएको डिपी लिएर आउनुभएको छ, यहाँ तल हुनुहुँदो रहेछ, भर्खर देखेको मैले।
हजुर।
तपाईँ हेर्नु न, अनि
सुनेर छक्क परेँ, ओहो यस्तो पो हुनुपर्छ भनेर। त्यो भएर भनेको, उहाँ यहीँ भएको कारणले भनेको है, फेरि पछाडि भए भन्दैन थिएँ।
यहाँ अर्को ग्रुपमा यहाँ अर्को ग्रुपमा सत्तो श्राप चल्दैछ दाइ।
कता कता गएर।
चल्न दिनुहोस् न, चल्न दिनुहोस्।
चलोस् यो अरूले
छोडिदियो।
रिस गर्ने जल्दै जान्छन् दाइ, जल्दै जान्छन्।
भन्ने अरूले भन्ने कुरालाई हामीले केयर गर्नुहुन्न, त्यो भनिरहन्छ, मतलब गर्ने होइन।
भन्न दिनुहोस् सर, छोडिदिनुहोस्। अब यो अर्काको पछि नलागौँ क्या, हामी आफ्नैमा ठिक छौँ त सर।
ल,
एटेन्सन गेन गर्न खोजिरहेको हो कि उनीहरूले, एटेन्सन दिन हुँदैन कि उनीहरूलाई।
हो।
अरूको घरमा के हुन्छ वास्ता नगरौँ न।
हामी हाम्रो काम गर्ने हो, भन्न
नगरौँ।
कुकुरले हात्ती देखेपछि भुक्छ, याद राख्नु होला साथीहरू।
दिनुपर्छ, केही हुँदैन।
कुकुरले हात्ती बाघ देखेपछि भुक्छ कि, याद राख्नु।
ठिक छ हजुर। अर्को कुरा के भन्न चाहेँ भने, आज मैले के आह्वान गरेँ भने, सम्पूर्ण जति पनि मलाई यो सोसियल मिडियाबाट सुन्दै हुनुहुन्छ, चाहे त्यो क्लब हाउसमा होस्, चाहे युट्युबमा होस्, चाहे फेसबुकमा होस्, होइन, यो क्लिप काटेर पनि राखिदिनु होला कि हामीले जति हामीसँग फाइनेन्स छ त्यो सबै लगेर ब्याङ्कमा राख्छौँ र दोब्बर भएपछि यहाँबाट दोब्बर भनेको 4000को इन्डेक्स 8000 वा 10,000सम्म हामी राख्नेछौँ अनि अनप्लेज गरेर आधी बेच्नेछौँ। आज यो निदो गरौँ, यति निदो गरेपछि पुग्छ कि हामीलाई। अब हामीलाई धेरै डराउनु पर्ने अवस्था छैन। सबैले फाइनेन्सको पावर हेरिसक्यो, फाइनेन्सले के गर्न सक्छ हेरिसकेका छन्, फाइनेन्सले नै हाम्रो भविष्य बनाउँछ भनेर हामी आश्वस्त छौँ। सो फाइनेन्स लगेर ब्याङ्कमा राख्ने, लोन आएको पैसाले फेरि फाइनेन्स किन्ने, ट्रेडिङ गर्ने र तपाईँको दोब्बर भएपछि हामीले आधी बेच्ने। यो आजदेखि हाम्रो मोटो यही हुनु पर्यो है साथीहरू। किन्यो कि ब्याङ्कमा लगेर प्लेज गर्ने, प्लेज गरेर आधी पैसा तपाईँको जब डबल हुन्छ आधी निकाल्ने र लोन जिरो गर्ने। यो मोटोका साथमा हामी यदि 2-3 महिना हिँड्यौँ भने हामी 10,000मा हुन्छौँ। यति कुरा मैले एकदम क्लियर कट राख्न चाहेँ, किनभने अहिलेसम्म जुन जुन फर्मुला दिइएको छ त्यो फर्मुलाहरू सफल भएको छन् र मलाई लाग्छ यो फर्मुला पनि सफल हुन्छ सम्पूर्ण लगानीकर्ताहरूको लागि हो यो। र अब मैले जे कुरा पनि यो क्लब हाउसको सेसनमा राखेँ त्यो सम्पूर्ण कुरा मेरो व्यक्तिगत कुरा हो। त्यो कुरा सुनेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। मार्केटमा रिस्क छ, रिस्कलाई मिटिगेट गर्ने गरी काम गर्नु होला। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।